गराउनको लागि हामी हाम्रो आन्दोलनमा एकबद्धता व्यक्त गर्न आउनुभएका मान्य पूर्व प्रधानमन्त्री आदरणीय नेता मान्य बावुराम भट्टराईज्यूलाई यो कार्यक्रममा आफ्नो एकबद्धता प्रस्तुत गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। मान्य बावुराम भट्टराईज्यू।
नेपालको विभिन्न स्थानबाट आउनुभएका उखु उत्पादक किसान दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो तर्फबाट र हाम्रो पार्टी नेसपा नयाँ शक्तिको तर्फबाट हार्दिक अभिवादन छ, ऐक्यबद्धता छ। हाम्रो अनि उता हेर्नु है, यता हेर्नुपर्छ है, क्यामेरा यताबाट जनतातिर हेर्नु, त्यो त त्यति यताबाट मात्रै गरी भइहाल्छ। हाम्रो देश अहिले पनि 100मा 61 जना मान्छे कृषिमा आश्रित छन्। त्यसको अर्थ के हो भने बहुसंख्यक धन्नै दुई तिहाई जनसङ्ख्या किसानहरूले बगाएको पसिनामा आधारित भएर चलेको छ र हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू त हामी सबैले खान्छौँ। खाना नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्छ, एआई लगायतका त्यो मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। त्यो त्यो एआई भन्दा ठुलो त किसान हो। कोही सुन्नु भएको छ? एआईले अहिले सबभन्दा यो कृत्रिम बुद्धिमत्ता भन्छन्, सबभन्दा जान्ने मेसिन भनेको के त्यसले चिनी उत्पादन गरेको, त्यसले गहुँ उत्पादन गरेको, त्यसले धान उत्पादन गरेको, मकै उत्पादन गरेको सुन्नु भएको छ? सुन्नु भएको छ है? किसानले नै गर्छ, संसारभरि त्यसैले गर्छ। अमेरिका पनि त्यही हो, जापानमा पनि त्यही हो, चिनमा पनि त्यही हो, नेपालमा भारतमा सबैतिर त्यही हो। त्यसैले हुनुपर्थ्यो को? समाजको, राज्यको नेतृत्वको, सम्मानको नेतृत्वको केन्द्रमा को हुनुपर्थ्यो? किसान हुनुपर्थ्यो। तर के छ, सबभन्दा अवहेलित किसान छ, जुत्रे झाम्रे किसान, मान सम्मान नपाउने किसान, हेपिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान। अनि यो न्याय भयो? यो सही हो? यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन। ठुलो ठगी यहाँ भइरहेछ। अब धेरैले भन्नुहोला बाबुरा आएर यो तपाईँलाई थाहा, पत्रकार साथीहरूले मेरो आग्रह छ, तपाईँहरूतिर भन्दा पनि मैले उहाँहरूतिर फर्केर कुरा गरिरहेको छु। त्यो के हो भने बाबुरा पनि पुरा हो के गर्यो भनिदिनु बडो सहिलेसम्म भन्नुहुन्छ तपाईँले, तर तपाईँलाई थाहा छ 2065 सालको बजेटमा जुन बावुराम भट्टराईले प्रस्तुत गरेको थियो त्यो बजेटमा कृषिको बजेट अघिल्लो वर्षभन्दा ठ्याक्कै डबल थियो। हेर्नुहोस् अहिले पल्टाएर हेर्नुहोस् तपाईँ, मैले पुरै डबल गरेको थिएँ। यहाँका किसानहरू जो 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 30,000 रुपियाँ लिएर ऋण लिन्थे, तिर्दाखेरि तिर्या छ, तिर्या छ, बाजेले लिए, छोराले तिर्या छ, नातिले तिर्या छ, कहिले पनि सकिँदैन। त्यस्तोमा फसेका थिएँ। मैले एउटै झट्कामा 30,000 भन्दा त पुराको ऋण पुरै खारेज, 1 लाखसम्मको ऋणको ब्याज खारेज गर्दा थाहा छ तपाईँले कतिजना? अस्ति एउटा साथी अर्कै पार्टीको मेरो साथीले बडो मैले गरेँ हौँ भनेर उहाँले धाक लाउनु भएछ, 30,000 भन्नुभएछ। 3 लाख नेपालका किसानहरूले त्यही वर्ष 10 अर्ब रुपियाँ बराबर, त्यति बेलाको 10 अर्ब भनेको अहिले त 10 अर्ब हुनुपर्छ, त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो किसानहरू अहिले पनि बहुसङ्ख्यक जनता किसानमा आश्रित छन्, तर हाम्रो जमिन बाँझो छ, धेरै जमिन बाँझो छ। मधेस जस्तो ठाउँमा खडेरी परेर यस्तो बेहाल हुनुपर्ने अवस्था हो। नदीमा त्यत्रो पानी बगिरहेछ हाम्रो, पूर्व पश्चिम भएर बग्ने हाम्रो चाहिँ कर्णाली, कोशी र गण्डकीका नदीहरू हो, त्योलाई चिरेर मधेसमा सिँचाइ गर्नु पर्यो भनेर मैले नै त्यति बेलादेखि नै सुनकोशी, मरिन लगायतका यो नहरहरू चाहिँ खनेर, सुरुङ खनेर तराई मधेसको चाहिँ सिँचाइ गर्नुपर्छ भनेर ती योजनाहरूलाई राष्ट्रिय गौरवको योजना घोषणा गरेको कसले? बावुराम भट्टराईले हो। किसानहरूलाई उनीहरूले मूल्य पाउँदैनन्। यो अर्थशास्त्रको नियम के हुन्छ भने, म अलिकति राजनीतिक अर्थशास्त्र पनि पढ्ने मान्छे हो। कृषि अर्थशास्त्रका तिनवटा आँखा हुन्छ, एउटा कृषि, अर्को उद्योग, तेस्रो सेवा भन्ने गरिन्छ। उद्योग र सेवामा तपाईँले थोरै लगानी गर्यो भने धेरै प्रतिफल दिन्छ त्यसले, किनभने त्यहाँ मेसिन लगाउनु मान्छे एआई लगायतकाले उद्योग र सेवातिर काम गर्छ। तर किसानको जुन हुन्छ ठुलो मात्रामा उत्पादन गरेर त अलि हुन्छ, त्यति हुँदा पनि नपुगेर त्यो कृषिले कहिले पनि उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले बल संसारभरि पनि के चलन हुन्छ भने किसान कर्म गर्ने जुन मानिसहरू हुन्छन्, किसानहरू श्रमिक हुन्छन्, त्यसलाई समाजले राज्यले त्यसलाई अनुदान दिनुपर्छ। त्यसरी मात्रै उसले उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने नियम हो। त्यसले संसारका सबै देशमा अमेरिकादेखि लिएर अहिले पनि हेरेर, अहिले त उसमा पाउनुहुन्छ तपाईँले, इन्टरनेटमा पाउनुहुन्छ, गुगल सर्च गरेर हेर्नुहोस् कुन देशले किसानलाई कति अनुदान दिन्छ भन्ने कुरा। पछिल्लो तथ्याङ्क, एक वर्ष अगाडिको तथ्याङ्क अनुसार संसारमा 850 अर्ब डलर रुपियाँ किसानहरूलाई अनुदानको रूपमा संसारभरिको अमेरिकादेखि लिएर सबैले दिन्छन्। त्यो भनेको कति हो? त्यो भनेको नेपालको 20 वर्षको बराबरको कुल जिडिपी भन्छन्, कुल सम्पत्ति आर्जन, अर्थात् 50 वर्ष बराबरको हाम्रो बजेटको खर्च संसारभरिका सरकारहरूले किसानहरूलाई अनुदान दिन्छन्। अहिले पनि त्यो गर्छन्। मलाई बताउँ कुन देश छ, कुन देशमा दिँदैन भन्नुहोस् त? अमेरिका जस्तो सबभन्दा धनी देशले जुन अहिले राष्ट्रपति उनले तहल्का मचाइरहेका छन्। विभिन्न देशका जुन कृषिजन्य वस्तु आयात हुन्थ्यो अन्त्यबाट, त्यहाँबाट अलि सस्तो चिनबाट, ब्राजिलबाट आउन लाग्यो भनेर उनले तिम्रो देशलाई 100% कर लगाइदिन्छु भने उनले त्यसो गरेर आफ्नो किसानको रक्षा उनले गरिरहेका छन्। तर हाम्रो नेपालमा के थियो भने त्यति बेला चाहिँ अलि जुन अनुदान दिने चलन थियो त्यो पनि बन्द गरिरहेको थियो। बाबुराम भट्टराईले 65 सालको बजेटपछि जुन यो मलहरूमा र किसानहरूलाई अनुदान दिने गरेको छ, सुरु गरेको उसले हो। पहिले अलिअलि थियो, बिचमा रोकिएको थियो। र यो मलको जुन अनुदानको जुन ऊ छ, सबै किसानले प्रयोग गर्नुहुन्छ मल, त्यो मैले सुरु गरेँ। अब आएँ म चिनीमा। चिनी त हामी सबैले चाहेछ, मुख मिठो हामी त सबैले गर्न चाहन्छौँ नि। हामी सबैले पहिले उखु सक्खर भनेर खान्थ्यौँ, अहिले त्यसैलाई बढी प्रसिद्ध गरेर चिनी हामी भन्छौँ। त्यो त उहिल्यै मान्छेले खान जाने बेलादेखि नै आविष्कार भएको कुरा हो। सबै संसारभरि जहाँसुकै पनि त्यसको प्रयोग हुन्छ। भने हाम्रो देश खासै तराई मधेस, पहाडमा पनि हुन्छ फाटाफुट्टा, तर ठुलो जमिन हाम्रो हुँदैन तराई मधेसमा। त्यति धेरै हामीले उखु उत्पादन गर्छौँ र त्यो चिनीले हामीलाई मात्रै होइन, हामीले निर्यात गर्न पुग्ने अवस्थामा करिब करिब हामी पुग्दै थियौँ। तर यहाँका केही बिचौलियाहरू, तिनको चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारीबाट देख्नु भएको थियो, सीमा पारीबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिसन खाने र त्यो कमिसनको मूल सहित गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई पहिलो त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा बेलैमा मूल्य तोक्नुपर्छ। किसान सहित भएर मूल्य तोक्नु पर्यो नि। सामान त तपाईँहरूको हो, पसिना त तपाईँले लगाएको हो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भन्दा तपाईँलाई थाहा हुन्छ नि। हो, त्यसको आधारमा सरकार मिल मालिकहरू चाहिँ बसेर बल्ल मूल्य तोक्ने हो, बल्ल मूल्य तोक्ने र यदि बढी मूल्य बढ्ने भएछ भने राज्यले सामूहिक ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ सब्सिडी दिने, त्यो नै सही तरिका हो, त्यही नै लोकतान्त्रिक तरिका हो। तर हाम्रो यहाँ के हुन्छ भने अब मूल्य कहिले त तोक्ने कहिले नतोक्ने, तोक्यो भने पनि एकपक्षीय रूपमा तोक्ने। मिल मालिकहरू र सरकारका केही मान्छेहरूले बिचौलियाहरूले चाहिँ मिलेर अनि उनीहरूले चाहिँ तोक्ने, अनि त्यो पनि फेरि विभिन्न बहानामा यो वर्ष दिन 2 वर्ष दिनसम्म अड्काएर राख्ने। अनि तपाईँले यो के 2 वर्षमा राख्न सक्नुहुन्छ? उखु त म पनि किसानबाट आएको, केही समय राख्न सुक्न, त्यो त रस सुकेपछि त सुकिहाल्यो नि, 2 वर्ष राख्छु भनेर त हुँदैन। अनि तपाईँ त बेच्न बाध्य हुनुहुन्छ सस्तोमा। अनि यसरी चाहिँ ब्ल्याकमेल गर्ने हो किसानहरूलाई।
र यो ढङ्गले जुन यो भइरहेको छ, बेठी भएको छ। त्यसैले मैले त्यति बेलामा भन्दै थिएँ, नेपालमा चिनी कारखाना लगायतका कारखानाहरू थिए, तिनलाई फेरि पुनर्जीवन गरौँ। हो, भ्रष्टाचार भयो त्यहाँ, यिनकै आसेपासे राखेर भ्रष्टाचार भयो हो। त्यो चिनी मिलको आफैको दोष थिएन, सरकारले बनाएको, आसेपासे राख्ने र त्यहाँ भ्रष्टाचार गरेर त्यसलाई डुबाउने, अनि चिनी मिल डुबेन भने त्यसलाई चलेन भने बन्द गर्ने र अनि बाहिरबाट चाहिँ ल्याएर खाने जुन चलन भएको थियो, त्यति ठुलो अहिले त त्यो जग्गा छ त्यो चिनी मिलको, त्यो वीरगञ्ज चिनी कारखाना, त्यहाँ किसानहरूलाई चाहिने औजार, कृषि औजार कारखाना, हेटौँडा कपडा उद्योग कारखाना नेपालीहरू आफैले चलाउनु पर्छ भने मेरो पालामा सुरु भइसकेको हो। सरकार ढल्यो 9 महिनामा, तर त्यो त केही महिना चलेको भए त्यो अगाडि बढिसक्थ्यो, अगाडि बढिसक्थ्यो। लु त्यो त भएन भएन भएन, लु छोडिदिनुहोस्, उहाँहरूले गर्नु न, यो पनि डुबाउँदै लाने हो। तर मैले यहाँ के बुझिराखेको छु भने जति पनि मिलहरू बाँकी छन् अहिले पनि उहाँहरूलाई यहाँ हाम्रो उत्पादन गर्नुभन्दा बाहिरबाट चोरी बजारी गरेर ल्याएको चिनी सस्तो हुन्छ, किनकि बाहिरका सरकारहरूले त्यहाँ अनुदान दिन्छन्। अमेरिकाले त अनुदान दिन्छ भने भारतले पनि चिनी अनुदान दिन्छ, हाम्रोभन्दा उनीहरूको सस्तो हुन्छ। त्यसैले हाम्रो यहाँ केही ठग व्यापारीहरूले उताको चाहिँ सस्तो कालो बजार गरेर ल्याइसकेपछि त अकुत कमाउन सकिने भयो। र ती विषयले अहिले सरकारसँग र केही मिल मालिकहरूसँग चाहिँ मिलेर हाम्रो यहाँका चाहिँ किसानहरूलाई चाहिँ कम चाहिँ मूल्य चाहिँ दिने र उताबाट चाहिँ सस्तो रूपमा चाहिँ तलको चाहिँ तस्करी गरेर ल्याएको चाहिँ चिनी यहाँ ल्याएर महँगो बनाएर यहाँ त्यहाँ जनतालाई चाहिँ बेच्ने, जनता पनि ठगिने, किसान पनि ठगिने, जुन यस्तो दुष्कार्य भइरहेको छ यो गलत छ र सायद यसैको मारमा तपाईँहरू पर्नुभएको छ। त्यसैले हामी तपाईँहरूको साथमा छौँ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने योभन्दा लज्जास्पद कुरा के हुनसक्छ भन्नुहोस् त। आफै किसानका छोराछोरी भन्ने साथीहरू नेतृत्वमा हुनुहुन्छ, बाबु आमाहरू नेतृत्वमा हुनुभयो। बडो विडम्बना के हुँदो रहेछ भने बरु हिजोका राजा महाराजाले त देखेर तिनलाई त थाहै थिएन। एउटा राजा थिए अरे, अब भोक लाग्यो भन्दा ए तैँले दुध भात खान पाइनस् भन्थे अरे, किन उनलाई थाहै थिएन त, दरबारभित्रै बस्थे, उनलाई थाहै थिएन। तर यी हाम्रा अहिलेका नेताहरू त उहाँहरूको बाबुआमा त किसान नै हो नि त, उहाँ किसानकै छोराछोरी त उहाँहरू। अनि उहाँहरू जब दरबारभित्र पस्नुभयो, त्यहाँ जीवनाहार गर्न थाल्नुभयो, कहाँ कहाँबाट ल्याएको सामानहरू उहाँले किसानलाई बिर्सनुभयो र किसानको समस्या के हो, यहाँको चाहिँ चिनी कसरी उब्जन्छ, कृषि उत्पादन कसरी भएछ भन्ने उहाँहरूले बिर्सनु भयो उहाँले। त्यसैले 70 रुपियाँ भने ठुलो कुरै भएन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नुभएको छ, त्यो भयो। त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लफी गरी यसरी मिल्छ, यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ होइन। उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबार, म पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु, सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यहाँबाट आक्क दिक्क भएर जनताकै बिचमा बस्ने भने त म त प्रधानमन्त्रीसँग जान्थेँ नि, त्यो बाबुराम भट्टराई बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनताले बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दामा जुनसुकै दलका भए पनि सबै एक हुनुपर्छ र त्यसमा साथ दिनुपर्छ। त्यसैको निम्ति म यहाँ आफ्नो पार्टीको दलको कुराहरू गर्नुभन्दा पनि आम रूपमा किसान, देशको बहुसङ्ख्यक जुन किसानहरू हुन् जो मर्कामा परेका छन् र तिनीहरूको चाहिँ माग सम्बोधन गरिनुपर्छ र त्यसको निम्ति उखु किसानहरू अरूका पनि छन्, अरू किसानहरूको पनि त्यही बेहाल हो, तर तपाईँहरूको जुन विशेष ढङ्गले तपाईँलाई समस्या परेको छ त्यसको तुरन्त समाधान गरिनुपर्छ र राज्यले कानमा तेल लाएर बस्रो नबसोस्। उहाँहरूका कान पक्कै पनि छन्, उहाँहरूले पक्कै पनि सुन्नुभएको छ आजकल मिडियाबाट। तुरन्त नै उहाँसँग संवाद गरेर उहाँहरूको त्यो माग, तत्कालीन मागहरू पुरा गरिउन् र सँगसँगै अगाडिका माग त म के भन्न चाहन्छु भने आम रूपमा कृषि क्षेत्रकै सुधार नगरेसम्म यो दीर्घकालीन ढङ्गले समाधान हुँदैन। तर तत्काल यो माग चाहिँ तुरुन्तै सम्बोधन गर्न सकिन्छ। यो सम्बोधन होस्, यसमा हाम्रो पूर्ण ऐक्यबद्धता रहन्छ र सम्पूर्ण नेपाली जनता पार्टी तपाईँको साथमा रहन्छन्। यही आग्रहका साथ म तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै यो आन्दोलनको सफलताको कामना गर्दै म तपाईँलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।